नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी लुम्बिनी मुभी मेकर मार्फत काठमाडौँको पाशुपत क्षेत्र जुन चाहिँ आज शिवरात्रिको अवसरमा काठमाडौँको पाशुपत क्षेत्रमा जुन भक्तजनहरूको घुइँचो लागिरहेको छ, यसका बारेमा यहाँहरूलाई प्रत्यक्ष प्रसारण स्वरूप केही जानकारी गराउन गइरहेका छौँ। यहाँहरूलाई हामीलाई थाहा छ, हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण चाडका रूपमा लिइने महाशिवरात्रिको अवसरमा देशका विभिन्न ठाउँबाट ठुलो सङ्ख्यामा भक्तजनहरू यहाँ आउनुभएको छ भने छिमेकी देशहरू भारत, चीन, मालदिप्स, भुटान लगायत विभिन्न मुलुकहरूबाट यहाँ ठुलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको छ। हामीले देख्न सक्छौँ यहाँ ठुलो सङ्ख्यामा लाइन लागिरहेको छ। हामीले भर्खर पनि देख्यौँ काठमाडौँको चाबेलदेखि माथिपट्टि एयरपोर्ट साइडसम्मको ठुलो लाइन चाहिँ हामीले मान्छेहरू चाहिँ भक्तजनहरू शिव महादेवको पूजा गर्नका लागि लाइनमा बसिरहेको हामीले देखिरहेका छौँ। बिहानैदेखि व्रत बसेर राति 12 बजे, रातको 12 बजे नै आएर चाहिँ लाइन लागेको यहाँ उपस्थित भक्तजनहरूले जानकारी गराइसक्नु भएको छ र अत्यन्तै ठुलो सङ्ख्यामा मानिसहरूको उपस्थिति रहेको छ, भक्तजनहरूको उपस्थिति रहेको छ। हामीले देख्न सक्छौँ सुरक्षाकर्मीहरू पनि अत्यन्तै हम्मे हम्मे तरिकाले चाहिँ भिडलाई नियन्त्रण गर्दै हुनुहुन्छ। सुरक्षा प्रत्याभूति दिनका लागि सुरक्षाकर्मीहरूलाई पनि साह्रै कठिन अवस्था सिर्जना भएको हामीले देख्न सक्छौँ। धेरै टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ। रातभरि जाग्राम बसेर यो लाइनमा लाग्दा पनि सम्भवतः विगतका वर्षहरूमा जस्तो यो खालको जुन सिस्टम थियो, जुन चाहिँ पूजाआजाका लागि भक्तालु दर्शनार्थीहरूका लागि चाहिँ जुन गत वर्षमा जुन खालको चाँजोपाँजो मिलाइएको थियो, जुन सहज रूपमा भक्तजनहरू चाहिँ भित्र जान सक्ने थिए, अहिले यो वर्ष त्यति राम्रो व्यवस्थित रूपमा यहाँको व्यवस्थापन गरेको देखिँदैन। किनकि भक्तजनहरू विगतका वर्षमा भन्दा यो वर्ष धेरै आएको पनि अनुमान गर्न सकिँदैन। किनकि विगतका वर्षहरूमा जस्तै यो वर्षको उपस्थिति पनि उस्तै उस्तै हो भनेर चाहिँ यहाँको व्यवस्थापन समितिले जनाएको छ हामीलाई। त्यसैले पनि त्यति धेरै भक्तजनहरूको घुइँचो हुँदाहुँदै पनि व्यवस्थापकीय पक्ष अलिकति कमजोर हो कि भनेर अनुमान गर्न सकिन्छ। हामीले देखिरहेका छौँ अत्यन्तै ठुलो सङ्ख्यामा नेपालका विभिन्न जिल्लाहरूबाट चाहिँ भक्तजनहरू आउनुभएको छ। पूर्वदेखि पश्चिमसम्मका भक्तजनहरू यति बेला काठमाडौँको पाशुपत क्षेत्रमा उपस्थित हुनुहुन्छ। र आजको दिनको कुरा गर्दाखेरि आज जुन महाशिवरात्रिको दिन, जहाँ जहाँ चाहिँ नेपालका विभिन्न ठाउँमा महादेवको शिवजीको मन्दिर छ, त्यस्ता पीठहरूमा, त्यस्ता ती महादेवका शक्तिपीठहरूमा आज चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा भक्तालु श्रद्धालु भक्तजनहरूको उपस्थिति रहेको देखिन्छ। खास गरी हामीले देख्न सक्छौँ महिला दिदीबहिनीहरू चाहिँ बिहानैदेखि हिजोदेखि नै एकदम शुद्ध शाकाहारी रूपमा चाहिँ शाकाहारी भोजन गरेर बिहानै राति राति नुहाएर रातिको 12 बजीदेखि लाइनमा हुनुहुन्छ। र नेपालका यस्ता थुप्रै खालका शक्तिपीठहरू छन् जहाँ शिव महादेवको पूजाआजा गर्ने गरिन्छ र त्यस्ता ठाउँहरूमा अत्यन्तै ठुलो सङ्ख्यामा आज भक्तजनहरूको उपस्थिति हुने गर्छ। हामी मिडियाकर्मीका हिसाबले हामी नेपालका पूर्वदेखि पश्चिमसम्मका विभिन्न शक्तिपीठहरूमा ठुलो सङ्ख्यामा भक्तजनहरूको उपस्थिति रहेको हामीले जानकारी पाउन सक्छौँ। र हामीले देखिरहेका छौँ सुरक्षा चुनौती अत्यन्तै कठिन छ। सुरक्षाकर्मीहरूलाई यति हम्मे हम्मे भएको छ जहाँ कि महिला र पुरुषहरूलाई व्यवस्थित रूपमा नै मन्दिर प्रवेश गराउनका लागि अत्यन्तै चुनौती यति बेला हामीले देख्न सक्छौँ। विभिन्न जिल्लाबाट गाडी रिजर्भ गरेर चाहिँ भक्तजनहरूको उपस्थिति भएको हामी देख्न सक्छौँ, पाउन सक्छौँ। र काठमाडौँको ट्राफिक व्यवस्था पनि अत्यन्तै चुनौतीपूर्ण भएको, काठमाडौँका सुरक्षा प्रमुखहरूको लागि चाहिँ अत्यन्तै चुनौती भएको कुरा हामीले जानकारी पाउन सक्छौँ। अत्यन्तै गाह्रो छ यहाँ र विभिन्न मुलुकहरूबाट उपस्थित भएका जुन जोगी सन्तहरू हुनुहुन्छ उहाँहरू चाहिँ लाई अत्यन्तै यो मौसमका कारणले पनि अत्यन्तै चुनौती भएको थियो। हिजो र अस्तिको बर्सातका कारणले गर्दा यहाँ अत्यन्तै चुनौती भएको थियो। उनीहरूलाई चाहिँ धेरै खालको गुनासो गरिरहेका थिए, हामीलाई धेरै खालको अप्ठ्यारो छ भन्ने खालको कुरा हामीले सुनेका थियौँ। र आज चाहिँ आजको मौसम चाहिँ केही आशा लाग्दो छ, घाम परिरहेको अवस्था छ र पनि भक्तजनहरूको चाहिँ उपस्थिति हामीले देख्न सक्छौँ। आर्यघाट क्षेत्रमा पनि ठुलो सङ्ख्यामा चाहिँ भक्तजनहरू हुनुहुन्छ। जुन हामीले खास गरी यो शिवरात्रि अर्थात् यो पाशुपत क्षेत्रमा उपस्थित हुने भक्तजन सन्त महन्तको कुरा गर्दाखेरि भक्तजनहरू चाहिँ जस निस्वार्थ रूपमा पूजा अर्चना गर्ने र एउटा आस्थाका हिसाबले आउनुभएको छ भने केही सन्त महन्तहरू चाहिँ अत्यन्तै माग्ने हिसाबले, मगन्ते हिसाबले यहाँ आएको पनि देख्न सकिन्छ। किनकि धेरैजना सन्तहरू चाहिँ एकदम हातमा टिका फुल लिएर निधारमा टिका लगाइदिने अनि त्यसपछि दक्षिणा माग्ने, आज चाहिँ अनिवार्य पैसा दिनै पर्छ भन्ने हिसाबले चाहिँ पैसा ठोकेर माग्ने त्यस्ता खालका सन्त महन्तहरू पनि देखियो र पैसा नदिएपछि एकदम रिसाउने त्यस्तो खालका महन्तहरू सन्तहरू पनि देखियो। त्यो हिसाबले यो योगीहरूको जुन खालको उपस्थिति छ यसलाई चाहिँ एउटा माग्ने माध्यमका रूपमा यो शिवरात्रिलाई चाहिँ लिएको हुन सक्ने भनेर अनुमान पनि गर्न सकिन्छ। किनकि उनीहरू अत्यन्तै धेरै माग्ने, कराउने, चिच्याउने, जय शम्भु भन्ने, लौ भेटिदेऊ, भिक्षा देऊ, यहाँ हो भन्ने हात थाप्ने खालका क्रियाकलाप गरेको पनि देखिन्छ। यो हिसाबले गर्दाखेरि नेपालको जुन पाशुपत क्षेत्र छ यसमा एक खालको आकर्षण चाहिँ देखिन्छ नै, तर यसका केही विकृतिहरू छन्। यसलाई चाहिँ आगामी दिनहरूमा यसको सम्बन्धित पक्षले चाहिँ।